ल दाइ, एकदम खुसी लाग्यो भेटघाट भयो होइन। मेरो एकदमै आदरणीय दाइ यहाँ भेट भएको छ।
ठिक छ आज अब
दाइ के छ यहाँको बसाइ कस्तो के छ अलिकति भनिदिनु न।
होइन, ठिक छ बसे। अब एकदम भौगोलिक यो उसले हेर्दा पनि एकदम अब राम्रो छ, हावापानी पनि धेरै राम्रो छ, ऊर्जा राम्रो छ यहाँ। पहिले अब
होइन, तपाईँको ठ्याक्कै यो स्वरूपको परिवर्तन सम्बन्धीको जीवन चाहिँ अलिकति बताइदिनु त कसो।
हजुर यसो मैले अब ट्रान्सफर्मेसनको खोज गरे हो, मान्छे ट्रान्सफर्मेसन हुनैपर्छ होइन। हिजो के गरियो अब भोलि सोध्ने कुरो भएन होइन, आजलाई भन्छ हिजो थिएन भोलि छैन, आजलाई मात्र भन्छ वर्तमानमा। त्यसो हुँदा अब म पहिला त अब म स्पोर्ट लाइनकै मान्छे हो, भाइहरूलाई पनि थाहा छँदैछ। त्यो पछाडि एक दुई वर्ष कता कता यस्तै सांसारिक जीवन बिताइयो। पछाडि म अब यता योग साधनातिर लागिहालेँ बाटो पक्रेर।
हजुर
अब फिलोसफरहरू धेरै हेरेँ अनि स्पिरिचुअल पनि त्यहाँबाट सँगै जोडेर लगेपछि मैले दीक्षा लिएँ क्यार।
हजुर,
अब यता ओशो रजनीशबाट मैले दीक्षा लिएँ 15 वर्ष अगाडि।
ए हजुर हजुर,
अब आजभन्दा 12-13 वर्ष अगाडि नै मैले 1.5 वर्ष जति चाहिँ अब योगा ब्रिथिङ एन्ड मेडिटेसन, योग प्राणायाम ध्यान अब निकै सख्त रूपमा नै कन्जुसाइ नगरिकन पेलेर बसेँ।
ए
त्यतिखेर बोध पनि भयो शान्ति र आनन्द कस्तो हुँदो रहेछ भन्ने होइन। अनि त्यही चिजकै स्वरूप भन्ने भन्नाले अब यो भेषै
त्यही चिजको स्वरूप हो यो। ए साथीभाइलाई पनि के सल्लाह दिनुहुन्छ?
होइन, यो त यस्तो छ, अब हामी जस्तै सबै यहीँ भेष बदलेर आउँ भन्ने म चाहिँ सल्लाह दिँदिनँ। जहाँ बसे जस्तो कर्म गरे पनि आफ्नो आफ्नो गर्ने हो। सबै मान्छे हुनु, कोही डक्टर, कोही पाइलट, कोही होइन व्यापारी, कोही अब किसानै। मेरो लागि त सबैभन्दा ठुलो त असल एउटा के अरे किसान भइदियो भने राम्रो, राज्यको पालनकर्ताहरू हो होइन। त्यसो हुनाले आफ्नो आफ्नो ठाउँमै बसेर आफ्नो आफ्नो कर्म गर्ने मान्छेमा यति मात्रै हो। हाम्रो एउटा शिष्टता, सभ्यता, कृतज्ञता चाहिँ एकदम पैदा होस् भन्ने हो।
हुनुपर्छ होइन।
त्यसको लागि चाहिँ फेरि एउटा अन्तिम उपाय भनेको यही हो, योगा र ध्यान मात्रै हो।
ए जे होस्, जतिसुकै जे जे हुनु राम्रै हुनु, जता हुनु राम्रै हुनु भने पनि, तर वास्तविक इन्डिङ चाहिँ यही हो त
आज मेडिकल साइन्स पनि हारेको छ होइन। अब यस्तो मैले भने जस्तै यहीँ आएर बस्नुपर्छ भन्ने छैन, साधु नै हुनु, सन्यासी हुनुपर्छ भन्ने छैन।
होइन? दाइको भन्नु तर यो चिज चाहिँ अँगालेको राम्रो।
त्यही हो, हामीमा कसरी चाहिँ अब ग्रेटिट्युड पैदा गर्ने, शिष्टता, सभ्यता, कृतज्ञता भन्छ नि। अलिक काम, क्रोध, लोभ, मोह, अहङ्कारबाट मुक्त हुँदै गएर दया, माया, अहिंसा, करुणा ध्यानको जन्म भयो भने निकै राम्रो मानिन्छ। अनि त्यही हो।
साह्रै खुसी लाग्यो दाइ यो स्वरूपमा देख्दा है।
ल आउँदै गर्नु न त्यहाँबाट।
ल भाइ, ल thank you.
मेरो त यही हो जहिले म त दमकतिर पनि म धरानसम्म यतिकै जान्छु अनि हिँड्दाखेरि।
ल।